सरकारले अनुसन्धानको क्रममा पूर्वाग्रह राख्यो होला, अभियोजन गर्ने क्रममा पनि पूर्वाग्रह राखेर गर्यो होला, तर एउटा अदालत होइन, सातवटा अदालतले, त्यो पनि एउटा सर्वोच्च अदालतले त तिमीले यो यो कारणले गर्दा तिमी ठगीमा संलग्न भएको देखिन्छ भनेर 8वटा बुदामा बताएर 9 बुदामा त्यस कारणले गर्दा म तिमीलाई बाहिर छोड्न सक्दिनँ भनेर भन्दै गर्दा सर्वोच्च अदालतले गरेको फैसलाको आधारमा एउटा ठगीको अभियुक्त भित्र हुँदै गर्दाको बेलामा यत्रो ठुलो कोकोहाला बनाएर प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीको दौड छ अहिले, कसले पहिला भेट्ने, कसले पहिला ढ्याप्पा गर्ने भनेर। अनि त्यही अर्को एउटा नेपाली नागरिक त्यही कसुरमा छविलाल भन्ने अर्को नागरिक छ भन्ने कुरा सम्झनामा पनि छैन। हो, डिपोजिटकर्ताको पैसा फिर्ता गरौँ त। सहकारीको ठगीमा कोही मान्छे संलग्न छ भने काङ्ग्रेस होस् एमाले होस् एउटा दयामाया नराखौँ त, पात्ता कसरी लैजाउँ त, जोसुकै होस्, कोही माथि पनि अनुसन्धान गर्दै गर्दा दयामाया नराखौँ त। सहकारीको बारेमा दिएका सुझाव दिएका सबै प्रतिवेदन कार्यान्वयन गरौँ त। मैले असारमा त्यो चैत्र महिनामा बोलेको आज यसो पल्टाएर हेरेँ, तीमध्ये एकजनाले पनि कसैको 2 लाख, कसैको 5 लाख, कसैको 80 लाख, कसैको 90 लाख, सम्मानित सभामुख मध्ये एकजनाले रकम फिर्ता पाएको छैन। 50,000 भन्दा बढी मानिस रकम फिर्ता गर्नेमा सूचीकृत छन्। यो बढ्दै जान्छ, जब 4,000 मान्छेले फिर्ता पाएका छन्। फिर्ता कसरी दिने भनेर भनिएको छ। रामेश्वर खनालको रिपोर्टले सुझाएको छ, सूर्य थापाको रिपोर्टले सुझाएको छ, 10 अरब रुपियाँ छुट्याऊ, कम्तीमा 5 लाखभन्दा मुनिको डिपोजिटकर्ताको पैसा दिऊ, पछि सहकारीबाट असुल्ने गरिकन। हामीले गऱ्यौँ, गरेनौँ। सङ्कटग्रस्त सहकारीको हामी घोषणा गरेका छौँ। जम्मा कर्मचारी कतिजना छ? 35जना छ। कर्मचारी मागेको छ, कर्मचारी दिनौँ हामी। सुधार गर्नका निम्ति हेर्नुहोस् त, कर्जा सूचना केन्द्र बनाउन लगायत कति कुराहरू छ। सहकारीको प्राधिकरण बनाउने कुराको लागि रातारात कानुन हामीले बनायौँ, तर अदालतको आदेश कुर्नु पर्यो। त्यो प्राधिकरण बनाइसकेपछि हामीले काम गर्न सकिरहेका छैनौँ। यसको कारणले के भएको छ हेर्नु, सम्मानित सभामुख महोदय, नेपाली कङ्ग्रेससँग आबद्ध भएका, एमालेसँग आबद्ध भएका, माओवादीसँग आबद्ध भएका दर्जनौँ मानिसहरू कोही धरोटीमा छुटेका छन्, कोही पूर्वपक्षमा छन्, कोही फरार छन्, खोजी भइरहेको छ। यही गोर्खा मिडियासँग आबद्ध भएका दर्जनौँ मानिसहरू अहिले भित्र छन्, तर एउटा ठगीको अभियुक्तको वरिपरि बहस घुमेको छ। नयाँ पार्टी आयो, नयाँ पार्टीसँग अपेक्षाहरू भए, आफ्नो पार्टीको नेतालाई सरकारले पूर्वाग्रह राखेको भन्ने लाग्ने कुरा पनि अस्वाभाविक होइन होला। सरकारले राख्न पनि सक्छ होला, सरकारले अनुसन्धानको क्रममा पूर्वाग्रह राख्यो होला, अभियोजन गर्ने क्रममा पनि पूर्वाग्रह राखेर गर्यो होला, तर एउटा अदालत होइन, 7वटा अदालतले, त्यो पनि एउटा सर्वोच्च अदालतले त तिमीले यो यो कारणले गर्दा तिमी ठगीमा संलग्न भएको देखिन्छ भनेर 8वटा बुदामा बताएर 9 बुदामा त्यस कारणले गर्दा म तिमीलाई बाहिर छोड्न सक्दिनँ भनेर भन्दै गर्दा सर्वोच्च अदालतले गरेको फैसलाको आधारमा एउटा ठगीको अभियुक्त भित्र हुँदै गर्दाको बेलामा यत्रो ठुलो कोकोहाला बनाएर प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीको दौड छ अहिले, कसले पहिला भेट्ने, कसले पहिला ढ्याप्पा गर्ने भनेर। अनि त्यही अर्को एउटा नेपाली नागरिक त्यही कसुरमा छविलाल भन्ने अर्को नागरिक छ भन्ने कुरा सम्झनामा पनि छैन। यत्रो ठुलो कोकोहालो बनाइएको छ, यत्रो ठुलो राज्यले प्रतिशोध गर्यो भन्ने स्थिति बनाइएको छ। म कसैलाई दोष दिन्न, दोष हाम्रो हो। हामी कतिपय कुरामा निकम्मा भएर हो, हामी योग्य नभएर भयौँ, योग्यता प्रदर्शन गर्न सकेनौँ, गर्नुपर्ने काम गरेनौँ। लाइन लगाएर डिपोजिटकर्ताको पैसा फिर्ता गरौँ त। सहकारीको ठगीमा कोही मान्छे संलग्न छ भने काङ्ग्रेस होस् एमाले होस् एउटा दयामाया नराखौँ त, पात्ता कसरी लैजाउँ त, जोसुकै होस्, कोही माथि पनि अनुसन्धान गर्दै गर्दा दयामाया नराखौँ त। सहकारीको बारेमा दिएका सुझाव दिएका सबै प्रतिवेदन कार्यान्वयन गरौँ त। कसले भन्छ हामीलाई, कसले भन्न सक्छ? यो भन्ने भाष्य यो निर्माण गर्ने यत्रो छट्टुहरूले यसरी घुमाउने कुरा, यत्रो ठगी, यत्रो करोडौँ रुपियाँ ठगेको छ, 7वटा अदालतले बोल्छ, तैपनि चाहिँ यो भएन यो भएन भन्ने यत्रो ठुलो भन्ने औषधि किन बनाइरहेको छ भन्दा हामी कमजोर भएर हो सम्मानित सभामुख महोदय। त्यसैले म सरकारलाई यो विषयका सन्दर्भमा ध्यान आकर्षण गराउन चाहन्छु। यत्रो संसदले बनाएको रिपोर्टमा लेखिएको अक्षर चाहिँ लेखिएको छ, ती कामहरू तत्काल गरियोस्, त्यो साना बचतकर्ताको पैसा तत्काल फिर्ता गर्न सुरु गरियोस्। सार्वजनिक पदको दुरुपयोग गरेर जापान मानिस लिएर गएर छाडियो, त्यसका बारेमा अनुसन्धान भयो। जापान मानिस लिएर गएर छाडेको कुराको सन्दर्भमा दयामाया नराखेको भए अहिले अमेरिका मान्छे लिएर गएर छाड्ने मान्छेलाई कारवाही गरौँ भन्दै गर्दा हल्ला हुन्थ्यो, सबले एक स्वरले गरौँ गरौँ भन्ने कुरा आउँदैन थियो। हिजो जापान लिएर जाँदै गर्दा बढी माया गरेपछि अहिले अमेरिका लिएर जाँदै गर्दालाई कारवाही गरौँ भन्दै गर्दाखेरि सरकार तिमी त सेलेक्टिभ भयो, ठुला पार्टी तिमी त सेलेक्टिभ भयो भने प्रश्न उठ्दैन। हामीले काम गर्ने ढङ्ग पुर्याउनु पर्दैन, हामी काम गर्ने ढङ्ग पुर्याइरहेका छैनौँ सम्मानित सभामुख महोदय। हामी कम्युनिकेट पनि ठिक ढङ्गले गरिरहेका छैनौँ। मैले केही दिनदेखि सुने अमेरिकामा, अस्ट्रेलिया, बेलायत कता कता मान्य सांसदजीहरूले गएर यो दुईवटा ठुला दल कामै छैन, गैर आवासीय नेपाली नागरिकहरूलाई के पनि दिएको छैन, विदेशमा बस्ने नागरिकलाई खत्तम बनाए, हामी दिन्छौँ। म सम्झन्छु पहिलो संविधान सभामा 601 जना संविधान सभाको सदस्य हुँदै गर्दा गैर आवासीय नेपालीलाई नागरिकताको विषय, नागरिकता दिनुपर्छ भन्ने फरक मत राख्ने म एक्लो सांसद थिएँ, एक्लो, मेरो मात्र फरक मत हो। दोस्रो संविधान सभामा पुग्दै गर्दा हामी सबैले संविधानको व्यवस्था गऱ्यौँ। अहिले थुप्रै कानुनहरू बनेका छन्। अहिलेकै हाम्रै सरकारले यसमा काम गरिरहेको छ। किन काम गरिरहेको छ भने यसलाई एकीकृत कानुन नबनाइकन हुँदैन। केही दिनभित्र संसदमा कानुन दर्ता गराउने प्रक्रियामा छ, जसले प्रत्येक गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने नेपालीलाई नेपाली नागरिक सर अधिकार, जग्गा राख्ने अधिकार, सम्पत्ति राख्ने अधिकार, कम्पनी खोल्ने अधिकार, नाफा लिएर जाने अधिकार, सबै अधिकार संविधानले दिइसक्यो, कानुनले पनि दिएको छ, प्रयोग गर्न कठिनाइ भएको छ भनेर हामी थप अर्को एउटा कानुनमा काम गरिरहेका छौँ। यत्रो गरेर आएको दशौँ वर्षको श्रृङ्खला छ। एउटा छट्टो आउँछ, उभिन्छ, बोल्छ, भन्छ, के पनि भएको छैन, म आउँछु म दिन्छु भनेर भन्छ। त्यस्ता कुरा हामी चिर्नै सक्दैनौँ। किन चिर्न सक्दैनौँ भने हाम्रो फोकस ठिक ठाउँमा छैन। सम्मानित सभामुख महोदय, हामी ठिक ढङ्गले हाम्रो कामहरू गर्ने हाम्रो गति मिलिरहेको छैन, हाम्रो मति ठिक भइरहेको छैन, हाम्रो फोकस ठिक ढङ्गले पुगिरहेको छैन, हाम्रो ढङ्ग पुगिरहेको छैन। हामीले जे कुरा नबोल्नुपर्ने बोलिरहेका छौँ, जे कुरा बोल्नुपर्ने बोलिरहेका छैनौँ, जे कुरा भन्नुपर्ने भनिरहेका छैनौँ। जसको कारणले गर्दा यत्रो ठुलो अलमल, यत्रो ठुलो अलमल सिर्जना भएको छ। यत्रो सुविधा प्राप्त गरेका छौँ हामीले, यत्रो ठुलो सङ्ख्याको सुविधा छ, यत्रो ठुलो जनमतको सुविधा छ, त्यसको लाभ आम नागरिकले पाउनु पर्दैन। त्यो सम्माननीय सभामुख महोदय, म सम्माननीय सभाको मार्फतबाट सम्माननीय प्रधानमन्त्रीलाई पनि भन्न चाहन्छु। केही दिन अगाडि प्रधानमन्त्रीले एक ठाउँ भन्नुभएछ, युवाको बेला हो, कतिले भन्लान् मैले किन छोडिनँ, म त छोड्न चाहन्छु, तर युवै छैन। नेकपा एमाले भित्रको युवाको बारेमा मैले चर्चा गर्ने कुरा सुहाउँदैन। हाम्रो भित्र छौँ हामीहरू, हामी त हामीले चलाउने भनेर तयार पनि भएको, पाइएन, सकिएन, भ्याइएन। खेलको नियम त मान्नुपर्छ। खेलको नियम के हो भने अहिले हामी गाडीमा छौँ, एउटै गाडीमा सवार छौँ, तर ड्राइभिङ सिटमा हाम्रो नेताहरू हुनुहुन्छ। दुईजना नेताहरूले अहिलेको प्रधानमन्त्री, हुनेवाला प्रधानमन्त्रीले गाडी अगाडि बढाइराख्नु भएको छ। यो गाडी ठिक गतिमा जाओस्, अलमल नहोस्, ढलमल नहोस्, दुर्घटना नहोस्, हामी यो चाहन्छौँ। बाहिरबाट ढुङ्गा हानेका छन्, हिलो छ्यापेका छन्, सबै हामी त्यसलाई रोक्न सक्ने ताकत हामी राख्छौँ, हामी रोक्छौँ, हामी गर्छौँ। तर स्टियरिङ जसले चलाउनु भएको छ, स्टियरिङ चलाउनुले स्टियरिङ त ठिक ढङ्गले चलाइदिनु पर्यो, ठिक ढङ्गले हेरिदिनु पर्यो। दायाँ बायाँ नगरिदिकन कहिलेकाहीँ घ्याचो रोकिदिएको छ, कहिलेकाहीँ माथि भिरतिर चढिदिएको छ। मसँग छ गाडीको स्टियरिङ छ, म जता हान्दै पनि हुन्छ भने हिँडिदिएको छ। सरासर स्टियरिङ पाइसकेपछि मजाले दुईजनाले मिलेर यसलाई ठिक ढङ्गले लिएर जाने हो भने, अघि मैले जसको बारेमा चर्चा गरेँ, नबरालिकन जाने हो भने, इच्छा शक्ति राखेर जाने हो भने हामीसँग अहिले पनि समय छ, अहिले पनि हामीसँग अवसर छ। हामी त्यो अवसरको प्रयोग होस् भन्ने चाहन्छौँ। हाम्रो वर्तमान प्रधानमन्त्री पनि भूपू प्रधानमन्त्री हो, हुनेवाला प्रधानमन्त्री भूपू प्रधानमन्त्री हो। वर्तमान प्रधानमन्त्रीहरू यतिचोटि भूपू भइसक्नुभयो कि प्रधानमन्त्री हुँदै गर्दा कहिलेकाहीँ के गर्ने के गर्ने अलमल भएको हो कि अथवा धेरै पटक भएकोले गर्दा स्वाद नआएको कि भन्ने लाग्न थालेको छ। कि नयाँ कुरा गर्नु पर्दैन, त्यो जोस चाहिँदैन, त्यो रिजल्ट चाहिँदैन, रिजल्टको भोग चाहिँदैन। त्यो सम्माननीय सभामुख महोदय, त्यस कारणले गर्दाखेरि यो छटपटी हो। मैले आज बोलेको कुरा मेरो छटपटीको कुरा हो, यो जिम्मेवारीबाट भाग्ने कुरा पनि होइन, कसैलाई दोष लगाउने कुरा पनि होइन। किनकि हामी के चाहन्छौँ, यो सरकार सफल होस् भन्ने चाहन्छौँ, किन हामीसँग जोडिएको छ। म पेसेवर आलोचक पनि होइन, म पेसेवर निन्दक पनि होइन। एउटा सरकार बनायो त्यसको निन्दा गर्न थाल्यो होइन। म आफ्नो कुरा राख्छु, सरकार बन्नुहुन्छ बन्नु हुँदैन आफ्नो ठाउँमा छ, तर बनिसकेर जिम्मा लिइसकेपछि त्योसँग जोडिएको संसदीय व्यवस्थामा मेरो पार्टी सरकारमा छ, मेरा साथीहरू मन्त्री हुनुहुन्छ, प्रदेशमा मुख्यमन्त्री हुनुहुन्छ। यो गठबन्धन सफल हुने कुरा, सरकारले रिजल्ट दिने कुरा, त्यो रिजल्टको आधारमा भोलि थप जिम्मेवारीका लागि दाबी गर्ने कुरा मात्रै उपयुक्त कुरा हो भन्ने ठान्छु। त्यस कारणले गर्दाखेरि म आज उभिएर यहाँ भन्दैछु। आज मेरो कुरा सुनिसके पछाडि मेरो प्रधानमन्त्रीलाई के लाग्छ त्यसका बारेमा मेरो चिन्ता छैन, तर म यति कुरा चाहिँ आग्रह गर्न चाहन्छु। यो बेलामा आफ्नो वरिपरि बसेर सबैले ताली बजाएर राम्रो भएको छ प्रधानमन्त्री, राम्रो भएको छ प्रधानमन्त्री भने पहिले पहिला राजा महाराजालाई सबैले दुध भात खाइरहेछन् भने जस्तै हो। यो राम्रो भइरहेको छैन, तल मानिसहरूले चित्त बुझाइरहेका छैनन्, स्पिड भइरहेको छैन, स्पिड गति मिलेको छैन, फोकस मिलेको छैन, ढङ्ग पुगिरहेको छैन, कतिपय ठाउँमा ठिक मती राखिएको देखिएको छैन। समय छ, विकल्प पनि छैन, तर यो ठाउँबाट काम गर्ने कुराको सन्दर्भमा एकछिन अडिएर कसले के भन्यो भन्नेतिर त्यो लागेर होइन। धेरै यो बेलामा भएका हाम्रा आलोचनाहरू यसको सतहमा पनि होइन, सम्मान सभाको म टुङ्ग्याएँ, यसको गहिराईमा गएर किन भइरहेको छ, किन आलोचना भइरहेको छ, किन नागरिक रिसाइरहेका छन्, सरकार बन्न साथ त्यत्रो उत्साह सृजना भएको उत्साह किन अहिले मरेको अवस्थामा भएको छ, त्यसलाई फेरि जगाउनु पर्नेछ। जगाउने कसरी हो?
कसरी जगाउने हो त्यसका बारेमा ठिक ढङ्गले चिन्तन गर्न र हिजो हामीले सुरुवात गरेको सुधारका कामहरूलाई तत्काल अगाडि बढाउने कुराहरूका सन्दर्भमा अरू सबै कुरा छाडेर प्रायोरिटी यो हो भनेर त्यो प्रायोरिटीमा सरकार फेरि एकपटक आओस् भन्ने कुरा म मेरो तर्फबाट र मेरो पार्टी नेपाली कङ्ग्रेसको तर्फबाट पनि हामी त्यसमै छौँ। हामी आफ्नो बैठकमा मैले आज जे कुरा बोलिरहेको छु, मैले बैठकमा पनि यही कुरा भनिरहेको छु, नेताहरूको कोठामा यही कुरा भनिरहेको छु, बाहिर पनि आएर अहिले भन्ने कुरा यही हो। हामीले सुशासनका कुरामा लगायतका यावत कुराहरूमा हामी कतिपय ठाउँमा चुकेका छौँ, त्यसलाई हामीले स्वीकार्नुपर्छ, त्यसलाई हामीले सच्याएर जानुपर्छ।